सम्माननीय अध्यक्ष महोदय, प्रादेशिक सरोकारको विषयमा बोल्नुपर्ने विषय राष्ट्रिय सरोकारको विषय चाहिँ जिरो आवरदेखि आकस्मिक समयमा मान्यज्यूहरूले कुरा उठाइसक्नु भएको छ। प्रधानमन्त्रीले हिजो मात्रै वक्तव्य दिनुभएको छ। देश एउटा गम्भीर परिस्थितितर्फ गएको हामीलाई उहाँकै वक्तव्यबाट आभास हुन्छ। त्यसैले म यो प्रादेशिक सरकार भनेर कोशी प्रदेशमा सीमित रहेर बोल्नुभन्दा अलिकति माथि उठेर बोल्न आवश्यक ठानेको छु। उठान त कोशी प्रदेशबाटै छ, सुनसरी जिल्लाको देवानगञ्जबाट। म सर्वप्रथम सुनसरीको देवानगञ्जमा र सिराहा जिल्लामा जुन हिंसात्मक घटना भयो र 3 जनाको मृत्यु भएको छ सरकारकै घोषणा अन्तर्गत, यी तिनैजना जयप्रकाश मेहता, ओमप्रकाश मेहता, गणेश यादवप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँहरूको आत्मालाई चिर शान्ति मिलोस् भगवान्सँग प्रार्थना गर्न चाहन्छु र शोक सन्तप्त परिवारमा समवेदना प्रकट गर्न चाहन्छु। र यी हिंसात्मक घटनामा घाइते भएका सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। अनि धेरै मानिसको धेरै ठुलो सम्पत्तिको क्षति भएको छ, आगलागी भएको छ, तोडफोड भएको छ, लुटपाट भएको छ। ती सबैलाई सरकारले सबैसँग कुरा गरेर कति क्षति भयो त्यसको मूल्याङ्कन गरेर उहाँहरूलाई उठाउने, उहाँलाई उभ्याउने तर्फ सरकारले सहयोग पुर्याओस्, म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। अध्यक्ष महोदय, यसैको सन्दर्भमा म आग्रह गर्न चाहन्छु सबैसँग, देशभरका सबैसँग, सबै धार्मिक सम्प्रदायहरूसँग, सबै जातीय समुदायहरूसँग, सबै सांस्कृतिक वेशभूषाका तमाम मानिसहरूसँग आग्रह गर्न चाहन्छु। यो धर्मको परिभाषा वास्तवमा यो हिंसा त पटक्कै होइन, कुनैको पनि यसको रुटमा कुनै पनि होइन। धर्म त एउटा अस्तित्वको रक्षा गर्ने र मानिसको उन्नयन गर्ने एउटा बाटो हो, जसले दया भन्ला, करुणा भन्ला, प्रेम भन्ला, समाजमा सामाजिक सद्भाव र एकताको कुरा गर्ला। आफ्नो आफ्नो तरिका होलान्, आफ्नो आफ्नो रिलिजियन छ, एलाइन हुने आफ्नो आफ्नो पद्धति छ, एट्याच हुने आफ्नो आफ्नो तरिका छ। तर सबैको उद्देश्य त के भनेदेखि प्रेम नै हो, घृणा होइन, हिंसा होइन, मारकाट होइन, बिल्कुलै होइन। त्यो त धार्मिक सम्प्रदायको आडमा आफ्नो कुत्सित स्वार्थ सिद्ध गर्ने एउटा रणनीति मात्र हो। त्यसैले म खास गरिकन धार्मिक सम्प्रदायमा नै आबद्ध सबैसँग मेरो आग्रह छ कि हामीले यसलाई सामाजिक सद्भाव र एकतामा रूपान्तर गर्नका लागि, परिवर्तन गर्नका लागि हामी सबैले मेहनत गर्नु। देशभरि नै सामाजिक सद्भावका कुराहरू उठिराखेका छन्, प्रार्थना पनि हामीले सुनिराखेका छौँ, सडकमा र्यालीहरू निस्किरहेका छन्। त्यस्तै काममा अगाडि बढोस्, मेरो चाहिँ यसतर्फ मेरो सबैको ध्यान आकृष्ट गर्न चाहन्छु। आखिरी शान्ति भएन भने, मानिस तर्सेर बस्नु पर्ने भयो भने लोकतन्त्र कहाँ रहन्छ? बिना शान्तिको लोकतन्त्र कस्तो हुन्छ? अनि लोकतन्त्र बिनाको शान्ति कस्तो हुन्छ? बिना शान्तिको लोकतन्त्र कागजको खोस्टा हुन्छ, अनि लोकतन्त्र बिनाको शान्ति फेरि कस्तो हुन्छ? मुर्दा शान्ति हुन्छ। तानाशाही भएका देशमा कतिपय लामो समयसम्म मानिस डराएर चुप लाएर बस्छन्। मुर्दा शान्ति, जहाँ कसैले आफ्नो आवाज उठाउन पाउँदैन, आफ्नो विश्वास व्यक्त गर्न पाउँदैन, त्यस्तो शान्ति नै हामीलाई चाहिएन। हामीले एउटा भाइब्रेन्ट पिस र लोकतन्त्र, लोकतान्त्रिक शासन पद्धति, जनताका आफ्नो आस्था र विश्वास बमोजिमको अधिकार र त्यो आस्था र विश्वास बमोजिम उभिएर रहेर अगाडि बढ्ने पद्धति हामीले ल्याएका हौँ। यसमा धेरै लामो सङ्घर्ष छ, मैले भनिराख्नु परेन। यहाँ आएका हामी सबैलाई त्यो थाहा छ, देशभरका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई त्यो थाहा छ। आम नेपाली जनताको भगीरथ प्रयत्न, प्रयास, सङ्घर्ष, आन्दोलन, बलिदानबाट नेपाल देश यहाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुगेको छ। हामी यसको माध्यमबाट देशमा दिगो शान्ति बहाली गर्नु छ, लोकतन्त्र लोकतान्त्रिक शासन पद्धतिलाई सुदृढ गर्नु छ, देशको समृद्धिको यात्रालाई सबैले मिलेर साझा एजेन्डा तयार पारेर अगाडि जानु छ र नेपाललाई सधैँ स्वतन्त्र, स्वाधीन, सार्वभौम सम्पन्न राष्ट्रको रूपमा हामीले जीवन्त राख्न सक्नुपर्छ र हाम्रो कार्यदिशा, हाम्रो मार्गचित्र राजनीति यही नै हुनुपर्दछ। म यसको यो आधारमा रहेर, यो सैद्धान्तिक जगमा उभिएर संक्षिप्तमा म सरकारलाई केही कुरा भन्न चाहन्छु, केही कुरा उठाउन चाहन्छु। म सरकारलाई, मन्त्रीजी हुनुहुन्छ, कृपया तपाईँहरूको अलिकति म खुलेर बोल्ने खालको मान्छे होइन, बोल्दा मलाई आपत्ति छैन। लाइन त गइ नहाल्ला अध्यक्ष महोदय, होइन, गए जस्तो। कुरा के भने नयाँ सरकार आयो, म धेरै अगाडि जानै चाहन्न, भदौ 23-24 गतेतिर पुग्न म चाहँदै चाहन्न। नयाँ सरकार आयो, युवा पुस्ताको सरकार छ, स्वयं प्रधानमन्त्री एकदम युवा पुस्ताको जर्जर एकदम भर्खरको मानिस हुनुहुन्छ, होइन। देशले बहुत ठुलो अपेक्षा गरेको छ सरकारसँग। सरकारले जनता समक्ष जे गर्छु भनेको थियो त्यो बाचा पुरा गर्छ भन्ने भर गरेको छ। सङ्ख्या पनि पर्याप्त छ प्रतिनिधि सभामा। राष्ट्रिय सभामा तपाईँहरू कोही नयाँ पनि राष्ट्रिय सभाले रचनात्मक भूमिका निर्वाह गरेको छ, तपाईँहरूलाई सहयोग पुर्याउने नै काम गरेको छ। नीति कार्यक्रम पनि पारित भएको छ। यहाँ तपाईँहरू कोही मानिस अनुपस्थित रहँदाखेरि पनि तपाईँले ल्याएका विधेयकहरू पनि पारित भएका छन्, सामान्य संशोधन भएर छोटो अवधिमा, एकदमै छोटो अवधिमा भएका छन्। यो हामीले यो व्यवस्था अन्तर्गत सरकारले जनतालाई के राम्रो काम गर्न सकोस् भन्ने हाम्रो शुभकामना हो, शुभेच्छा हो। यसलाई तपाईँहरूले प्रपर्टीको रूपमा लिनुभयो लिनु भएन मलाई थाहा छैन। तर एउटा कुरा म के भन्छु भने यो व्यवस्था प्रधानमन्त्रीय पद्धति हो। क्याबिनेटमा मन्त्रीहरू उपस्थित त हुन्छन्, तर त्यहाँ माइनोरिटी भएर मन्त्रीहरू हस्ताक्षर त हुन्न। प्रधानमन्त्री जे चाहन्छ त्यही नै निर्णय हो। मन्त्रीको प्रस्ताव गए पनि प्रधानमन्त्री नचाहिकन त निर्णय बन्दैन। प्रधानमन्त्री पद्धति हो, प्रधानमन्त्री पद्धति हो। तर प्रधानमन्त्री र मन्त्रीहरू व्यक्तिगत रूप र सामूहिक रूपबाट संसदप्रति उत्तरदायी छन्। संवैधानिक प्रबन्ध हो यो, कुनै राजनीतिक प्रबन्ध मात्र होइन, संवैधानिक प्रबन्ध हो। संसदमा चाहे राष्ट्रिय सभामा कुरा उठोस्, प्रश्न उठोस्, चाहे प्रतिनिधि सभामा प्रश्न उठोस् प्रधानमन्त्रीको बारेमा, मन्त्रीजीको बारेमा, उहाँले समयमा आएर संसदमा उत्तर दिन सक्नुपर्छ, उठेका प्रश्नहरूको जवाफ दिन सक्नुपर्छ। त्यही हो उत्तरदायित्व भनेको संविधानमा, त्यही हो जवाबदेहिता भनेको जनताप्रतिको। त्यो निर्वाह गर्न किन सरकार सकिरहेको छैन? किन प्रधानमन्त्री सकिराख्नु भएको छैन? प्रधानमन्त्रीले संसदमा उठेका प्रश्नहरूको जवाफ संसदमा आएर नदिँदा, आफूले जनतालाई सम्बोधन गर्ने कुरा संसद चल्दै गर्दा संसद मार्फत दिन नचाहँदा एउटा गम्भीर एउटा आशंका उत्पन्न हुन्छ र उत्पन्न भएको छ मार्केटमा, राजनीतिक बजारमा, राजनीतिक वृत्तमा, सबैतिर। हामी कुनै व्यक्तिगत मात्रै होइन, सबैतिर उठेको छ। किन प्रधानमन्त्रीजी पर्दाभित्रबाट देशको शासन चलाउन चाहनुहुन्छ? उहाँलाई के गाह्रो पर्यो? पर्दा बाहिर आएर, खुला भएर, पारदर्शी भएर, उत्तरदायी भएर, जवाफदेही भएर उहाँलाई काम गर्नु केले कठिनाइ परेको छ? उहाँले त्यो कुरा भन्न सक्नुपर्छ। हामीलाई, हामी साथ दिन तयार छौँ, तर पर्दाभित्रबाट शासन गर्ने शैली चाहिँ बिल्कुलै यो लोकतन्त्र, लोकतान्त्रिक शासन पद्धति र संवैधानिक प्रबन्धभन्दा परतिर जान्छ। त्यसले त्यसलाई अत्यन्त दुर्घटनातर्फ धकेल्छ मात्रै। त्यसैले मेरो चाहिँ आग्रह छ सरकारसँग, प्रधानमन्त्री र मन्त्रीजीहरू संसदप्रति पूर्ण रूपले उत्तरदायी हुनुहोस्, त्यहाँ उठेका प्रश्नहरूको जवाफ दिनुहोस्। त्यो त जनतालाई संसदमा उठेका प्रश्न भनेको जनताका प्रश्नहरू हुन्। कुनै गलत प्रश्न उठेको छ, गलत आशयको प्रश्न उठेको छ, तपाईँहरूले जवाफ दिएर प्रश्न पार्न सक्नुहुन्छ, आफ्नो पोजिसनलाई प्रश्न पार्न सक्नुहुन्छ। सही प्रश्न उठेको छ सुझावको रूपमा त्यसलाई तपाईँले ग्रहण गर्न सक्नुहुन्छ। त्यसले तपाईँलाई त ताकत दिन्छ, तपाईँलाई नै ताकत दिन्छ। तपाईँले आफ्नो कुरा प्रश्न भन्दा तपाईँ नै जनतासम्म प्रश्न देखिनुहुन्छ। तपाईँले कुनै गलत काम गर्नुभएको छ भने यहाँ उठेका प्रश्नलाई सुझावको रूपमा ग्रहण गरेर अगाडि जाँदाखेरि तपाईँलाई त मद्दत पुग्छ नि त। किन यो लिने काम तपाईँले गरिराख्नु भएको छैन? मैले योभन्दा अगाडि बोल्दा यत्तिको बोलेको पनि थिएन, अत्यन्त सहयोग मात्रै गर्छु है भनेको थिएँ। हामी सबैले यहाँबाट तपाईँहरूलाई, सरकारलाई हाम्रो सल्लाह पनि हो, यथार्थमै हो। यहाँ अहिले सत्तारूढ दल कोही प्रतिनिधित्व छैन। हाम्रो भूमिका के हो? हाम्रो भूमिका रचनात्मक हुनुपर्छ भन्ने हाम्रो सल्लाह हो। यसलाई तपाईँहरूले किन वास्ता गरिराख्नु भएको छैन? त्यहाँ उठेका प्रश्नहरू संसदबाट किन जवाब दिइरहेको छैन? यसमा तपाईँहरूको गम्भीरतापूर्वक ध्यान जाओस्। म अध्यक्ष महोदय, म प्रधानमन्त्रीजीको विशेष ध्यान आकर्षण गर्न चाहन्छु। व्यवस्थाको प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुने व्यवस्था हो, त्यसको निर्वाह उहाँले गर्नुपर्छ। अन्यथा यो संविधानको मूल मर्म मर्दै जान्छ, मूल मर्म मर्दै जग भत्किँदै जान्छ। यसको चाहिँ के छ भने कार्य दिशा चाहिँ के छ भने भत्किँदै जान्छ, रोकिँदै जान्छ, अब्स्ट्रक्ट हुँदै जान्छ र अनेक किसिमको आशंकाहरू उठ्दै जान्छ, अनेक प्रकृतिको द्वन्द्वहरू खडा हुँदै जान्छ र त्यही द्वन्द्वको माझबाट व्यवस्था नचाहनेहरूले, लोकतन्त्र नचाहने, लोकतान्त्रिक शासन पद्धति नचाहनेहरूले अनेकौँ घुसपैठ गरेर पनि घटनाहरू घटाइदिन सक्छन्। त्यस कारण यसतर्फ सरकार सचेत रहोस्, मेरो सरकारलाई सुझाव छ यो। अर्को कुरा सरकारलाई म भन्न चाहन्छु, अहिले तीन तहको सरकार छ, स्थानीय तहको सरकार छ, प्रदेश तहको सरकार छ, सङ्घीय सरकार छ। प्रदेश तहको सरकार सरकारको रूपमा अहिलेसम्म बनाउन हामीले सकेका छैनौँ, यथार्थ कुरा हो। प्रदेश सरकारसँग प्रहरी छैन, प्रहरी नभएसम्म उसले शान्ति सुव्यवस्था कायम राख्न सक्दैन। संविधानको अनुसूचीले प्रदेशभित्र प्रहरी सङ्गठन हुन्छ र प्रदेश सरकारले प्रदेशभित्र शान्ति व्यवस्था राख्ने जिम्मेदारी छ भनेर हामीले संविधानको अनुसूचीमा व्यवस्था गऱ्यौँ। तर प्रदेश सरकार त्यस किसिमको निर्माण हुन सकेका छैन अहिलेसम्म पनि।
तर मेरो सरकारलाई एउटा भनाइ छ, एउटा आग्रह छ, तपाईँहरूले यो तीन तहको सरकार भइसकेपछि यही सुनसरीको घटनामा, यो सिराहाको घटनामा, अन्यत्र फैलिनेको घटनामा तपाईँ सरकारका मानिसहरूले, सम्बन्ध मन्त्रीजीहरूले अथवा ब्युरोक्राटहरूले, सचिवहरूले कतिको प्रदेश सरकारका मानिसहरू समन्वय गर्नुभयो, प्रदेशका चिफ मिनिस्टरलाई कतिको भेट्नुभयो, त्यहाँका मन्त्रीज्यूलाई कतिको भेट्नुभयो, स्थानीय सरकारका प्रमुखहरूलाई तपाईँले कतिको भेट्नु, कतिको सहयोग माग्नुभयो यसो यो समाधान गर्नका लागि। तपाईँले केन्द्रबाट मात्रै आदेश दिएर हुकुम दिएर चल्दैन नि, समाधान हुन्न नि त। कहाँनिर कन्सपिरेसी छ, कहाँनिर षड्यन्त्र छ, अथवा यो घटना एक्सिडेन्टल हो अथवा कुनै एउटा ग्रान्ड डिजाइन छ यसभित्रमा, यसले ठुलो षड्यन्त्र छ, धेरै कुरा भत्काउने गरी षड्यन्त्रको प्रारम्भ हो अथवा यो दुर्घटनावश भएको घटना मात्रै हो। यसलाई बडो गम्भीरतापूर्वक सरकारले किन लिन चाहिरहेको छैन? स्वयं सङ्घीय सरकारले आफ्नो केन्द्रमा रहेका, सङ्घमा रहेका सुरक्षा निकायहरू मार्फत मात्रै बुझ्न सक्ने भएदेखि त यो घटना हुने नै थिएन नि त, सकेन। त्यस कारणले सरकारले आगामी दिनमा प्रदेश सरकार, स्थानीय सरकारसँग पनि समन्वय गरेर शान्ति सुव्यवस्था राख्ने काममा उसले चाहिँ के भूमिका निर्वाह गर्नुपर्छ। बेला बखत तपाईँहरूले संविधानले प्रबन्ध पनि गरेको छ, मुख्यमन्त्रीलाई बोलाएर मिटिङ पनि गर्नुपर्छ, उहाँहरूका कुरा पनि सुन्नुपर्छ, उहाँको सुझाव पनि लिनुपर्छ र तपाईँहरूले के चाहेको छ प्रदेश सरकारसँग त्यो कुरा तपाईँहरूले प्रदेश सरकारलाई भन्न पनि सक्नुपर्छ। त्यो देखिएन यसपटक, यत्रो ठुलो घटना भयो, यत्रो हङ्गामा भएको छ देशव्यापी रूपमा, तर तपाईँहरूको त्यो भूमिका पटक्कै देखिएन। न मधेसको मुख्यमन्त्रीसँग तपाईँको समन्वय देखियो, न कोशी प्रदेशको मुख्यमन्त्रीसँग तपाईँहरूको समन्वय देखियो। यो तरिकाले त चल्दैन नि। सरकार त जनताको हो नि, सरकार त कुनै पार्टी विशेष मात्रै जिम्मेदार छैन नि। यो अहिलेको सरकार बालेन्द्र प्रधानमन्त्री एउटा राष्ट्रपाको मात्रै प्रधानमन्त्री होइन नि, आम नेपाली जनताको प्रधानमन्त्री हो नि। हामीले त्यसरी हेर्दछौँ नि त। त्यो ढङ्गले तपाईँको दृष्टि भएन, तल त मेरो पार्टी छैन, स्थानीय त मेरो पार्टी छैन भन्ने भाव राखेर तपाईँहरू बसिराख्नुभयो भनेदेखि कसरी तपाईँहरूले समन्वय पारी भूमिका निर्वाह गर्न सक्नुहुन्छ र समाजलाई अगाडि बढ्न सक्नुहुन्छ? त्यस कारण यसतर्फ तपाईँहरूको ध्यान जाओस्, मेरो आग्रह छ। तपाईँहरूले सरकारले भन्छु म, सरकारले यत्रो घटना हुँदा किन राजनीतिक दलहरूलाई बोलाएर तपाईँहरूले आफैले प्रधानमन्त्री उपस्थित भएर प्रधानमन्त्रीले नै किन बोलाउनु भएन? तपाईँको आफ्नै दललाई, राष्ट्रपतिलाई, प्रतिपक्षी दलहरूलाई, अन्य साना दलहरूलाई, संसदमा पुगेका दलहरूलाई मात्रै होइन, बाहिर रहेका दलहरूलाई पनि, अझ खास गरिकन कोशी र तपाईँको मधेसमा चाहिँ के भनेदेखि एक्टिभ भएका राजनीतिक दलहरूलाई बोलाएर तपाईँले समयमा छलफल गरेको भएदेखि सायद सुनसरी घटना बढेर लानतिर पुग्ने थिएन कि भन्ने मलाई अहिले पनि लाग्दछ। तपाईँहरू त्यसमा चुक्नु भएको छ यसपटक। त्यस कारणले तपाईँले आगामी दिनमा फेरि यस्ता घटना हुँदैन भन्ने होइन, अझै के हुन्छ भन्न सकिन्न। त्यस कारण आगामी दिनमा तपाईँहरूले सबै राजनीतिक दलहरूलाई तपाईँले विश्वासमा लिन सक्नुपर्छ। हेर्नुहोस्, एक्लो कहीँ पुग्न सकिन्न, यो बहुदलीय व्यवस्था हो। बहुदलीय व्यवस्थाका निश्चित मूल्य मान्यताहरू छन्, यसका केही नर्म्सहरू छन्, केही सिद्धान्तहरू छन्, मैले तपाईँहरूलाई भन्नु पर्दैन। अझ धेरै पढालेखा मान्छे सरकारमा हुनुहुन्छ तपाईँहरू, हामीभन्दा धेरै पढालेखाको। अस्ति एकजना मान्य मन्त्री भन्नु जेनेरेसन ग्याप बोकेर कृष्ण दाईसँग भने मलाई भन्नुभयो, ओके ठिक छ, म एक्सेप्ट गर्छु, जेनेरेसन ग्याप त मेरो हो कि तपाईँहरूले बुझ्नुहोस् यो घटनामा। यो घटनामा तपाईँले आफ्नो छातीमा हात राखेर उत्तर खोज्नु आफै भित्रबाट, हामीलाई भनिराख्नु परेन। तपाईँको यहाँबाट जे उत्तर आउँछ त्यो यहाँ आएर बोल्नुहोस् न, यहाँ आएर बोल्नुहोस् न। हामी तपाईँ कति घन्टा, तपाईँलाई जति घन्टा बोल्नुहुन्छ नि, हामीलाई पनि समय लिमिटेसन छ। तपाईँ जति घन्टा बोल्नुहोस् न, बोल्नुहोस् न, तपाईँ के गर्दै हुनुहुन्छ, के चाहँदै हुनुहुन्छ, हामीसँग के चाहनुहुन्छ तपाईँले, हामी मार्फत जनतालाई कसरी जोगाउन चाहनुहुन्छ, बचाउन चाहनुहुन्छ, उठाउन चाहनुहुन्छ, बढाउन चाहनुहुन्छ, भन्नुहोस् न। हामी सहयोग गर्न तयार छौँ। त्यो देखिएन यसपटक, आइन्दा दिन फेरि त नहोस्, मेरो तपाईँहरूलाई सुझाव छ। प्रधानमन्त्री सम्बोधन त गर्नुभयो, तर संवाद गर्नुभएको छैन जनतासँग। जनतासँग संवाद गर्नु थलो हो। यहाँ उठेका प्रश्नहरू जनताका हुन्छन्, यहाँ जवाब दिनुहोस्, तब जनता संवाद हुन्छ। प्रतिनिधि सभा उठेका प्रश्नहरूको जवाब त्यहाँ दिनुहोस् र जनतासँग संवाद हुन्छ, दोहोरो संवाद त्यहाँनिरबाट हुन्छ। त्यसरी सम्बोधन मात्रै गरेर पुग्दैन। गर्नुभयो राम्रो भएको छ, त्यति भए पनि राम्रो भयो, म यसलाई नराम्रो भन्दिनँ, तर यहीँ आएर प्रतिनिधि सभामा आएर, राष्ट्रिय सभामा आएर तपाईँले आफ्नो कुरा राखिदिनुहोस् प्रधानमन्त्रीजीलाई। प्रधानमन्त्रीजीलाई तपाईँ मन्त्रीजीले एकदम गम्भीर भएर सुनिराख्नु भएको छ, पक्कै कुरा पुर्याइदिनुहोस्, यहाँ आएर बोल्ने स्थिति खडा गरिदिनुहोस्। अन्यथा भोलिका दिनमा तपाईँले कसरी सबै राजनीतिक दलहरूको, नागरिक समाजको कुरा सहयोग गर्न सक्नुहुन्छ? अन्त्यमा अरू धेरै कुरा नभनिकन सुरक्षा निकायहरूको सक्रियताका बारेमा त म धेरै कुरा भन्दिनँ। विगत भदौ 23-24 घटना मैले राम्ररी देखेको छु। मेरो घर पनि आग लागि भएकै हो, जलेकै हो, लुटपाट भएकै हो, होइन, देशै जलेको छ। म जस्तै त नागरिकको जलेर के नोक्सान भयो होला र कति भयो होला र कति मान्छेले भन्छ, ठिकै हो। तर त्यो 23-24 घटनामा त्यस बेलाको सरकारलाई नै पूर्व थाहा थिएन यस्तो हुन्छ भन्ने कुरा। थाहा भएको साथ त्यस्तो हुने थिएन होला नि त। 24 गते सिंहदरबार जल्दैन थियो होला, सर्वोच्च अदालत जल्दैन थियो होला, संसद भवन जल्दैन थियो होला, त्यत्रो मारकाट हुँदैन थियो होला। स्वयं सुरक्षा निकायका मानिसहरू महाराजगञ्जको प्रहरी चौकीमा दिनै दिन धाडै हिंसाको शिकार बनेर मृत्युवरण गर्नुपर्ने थिएन होला। मैले धेरै कुरा भन्नु परेन। त्यसैले यो देशमा एउटा अत्यन्त मानिसहरू भन्न थालेका छन्, सरकार चनाखो रहोस्, अत्यन्त ठुलो ग्रान्ड डिजाइन र कन्सपिरेसीमा नेपाल परेको छ, जुन कुरा पहिलेको सरकारले पनि अनुमति गर्न सकेन, अहिलेको सरकारले पनि